नमस्कार, आज म तपाईहरुले कम्प्युटरबाट डिलिट गरिसकेको फाइल अथवा रिसईकल बिनबाट डिलिट गरिसकेको फाइलहरू पनि कसरी रिकभर गर्न सकिन्छ भन्ने कुरो तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ब्राउजर खोलौँ पहिला। अनि फर्स्ट अफ अल तपाईहरुले के गर्नु भन्छ, सीसी क्लिनर भन्ने हुन्छ, cccleaner.com भन्ने हुन्छ, त्यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि हजुर डाउनलोडमा जाउँ। डाउनलोडमा गएपछि डाउनलोड रिकुबा भन्ने यो अप्सनमा क्लिक गरौँ। डाउनलोडमा जाउँ, डाउनलोडमा डाउनलोड रिकुबा भन्ने हुन्छ, यहाँ क्लिक गरौँ। त्यस पछाडि यहाँ डाउनलोड भन्ने अप्सन छ, त्यो डाउनलोडमा क्लिक गरौँ। यहाँनिर if existing भन्छ, मसँग अगाडि नै छ, यहाँ ओके गरौँ। यहाँनिर ओपन गरौँ, त्यहाँनिर तपाईँहरूको डाउनलोड भइहाल्छ। म ओपन गरेँ, यस गरौँ। अब इन्स्टल भन्ने अप्सन आउँछ, इन्स्टल गरौँ। अब रन रिको भन्छ, यसलाई एकछिन मैले काटिदिएँ। अब त्यस पछाडि अब यहाँ तपाईँहरूको यस्तो अप्सन आउँछ, रिकुबा भन्ने अप्सन आउँछ। अब तपाईँहरूले चाहिँ के गरौँ भन्दाखेरि मेरो यहाँनिर डिलिटेड गरेको फाइलहरू यहाँ रिसईकल बिनमा छ। ल यो क्विज भन्ने अर्को पनि म डिलिट गरिदिन्छु। रेकर्डमा जाउँ, सेक्योर जुम भन्ने यो मैले यसलाई पहिले बजाएर हेरौँ, स्टार्ट गरेर हेरौँ।
हामीले जुम आइडीलाई
यहाँ
यहाँनिर तपाईँले एउटा
यसरी गरौँ।
अगाडि गर्दाखेरि मेरो कुन पासवर्ड आएको थियो, अब बेग्लै
मैले सेक्योर जुम भन्नेलाई यसलाई डिलिट गरिदिएँ। अब रिसईकल बिनबाट म डिलिट गरिदिन्छु। ल रिसईकल बिनबाट पनि डिलिट भयो। अब म यो रिकुबा भन्ने खोल्छु। अब चाहिँ कसरी चाहिँ सेक्योर, अब यहाँसम्म त हामीले गऱ्यौँ। अब यस पछाडि चाहिँ हामी अब कसरी चाहिँ सेक्योर गर्न सकिन्छ भन्ने कुरो हो। अब रिकुबामा जाउँ, यहाँनिर यस हुन्छ, यस गरिसके पछाडि नेक्स्ट गरौँ। अब हामीले के चाहिँ रिकभर गर्ने त? हामीले डिलिट गरेको फाइल कि अल फाइल भनौँ भने सबै खालको आउँछ, पिक्चरहरू मात्रै गऱ्यो भने फोटो मात्रै आउँछ, म्युजिक भन्यो भने हामीले त्यो डिलिट गरेको गीत, डकुमेन्टहरू कुन फर्मेटको डकुमेन्ट, एक्सलका पावर पोइन्टका डकुमेन्टहरू। अब अघि मैले के डिलिट गरेको छु, भिडियो डिलिट गरेको छु। ल नेक्स्ट गरौँ। I'm not sure भन्दा भयो, यहाँ जे गर्दा पनि भयो। अब नेक्स्ट हुन्छ। अब स्क्यानिङ गर्न थाल्छ, स्टार्ट गरौँ। अब यसलाई के गरौँ, दुईटा डिलिट गरेको थियो, यसलाई रिकभर गरौँ। कहाँ रिकभर गरौँ? डेस्कटपमा रिकभर गरौँ। यसलाई रिकभर ओके गरौँ, यस गरौँ, ओके। अब यहाँ हेर्नुहोस्, अघि मैले जम्मा एउटा क्विज भन्ने अप्सन थियो, एउटा नाम चाहिँ चेन्ज भएर आउँछ। अघि हामीले एउटा राखेकोमा अहिले अर्को आयो है। अब मैले यहाँ प्ले गरेर देखाइदिएँ तपाईँहरूलाई।
हामीले जुम आइडीलाई
र यहाँ हेर्नु, त्यही भिडियो
सेड्युलमा जाउँ भनेको जेनेरेट अटोमेटिकली गर्ने मिटिङ आइडी पास।
यसरी हामीले डिलिट गरेको रिसईकल बिनबाट डिलिट गरेको गीतहरू के भयो भने हामीले यसरी रिकभर गर्न सकिन्छ।
अब यहाँ हेर्नु, अर्कोचोटि अगाडि गर्दाखेरि मेरो कुन पासवर्ड आएको थियो, अब।
तपाईँहरूलाई यस्तै भिडियोहरूको जानकारी लिन मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।